साथीहरूले ताली बजाएर स्वागत गरिदिनु होला।
आजदेखि हामी एउटै पार्टी।
फोटो खिच्यो अर्को ड्याडीको एउटा। अलिकति एउटा रोमा गएर बस्नु न है।
अलिक साइडमा केही फरक छैन साथी।
त्यो कसैले अहिले गर्नुपर्ने आवश्यकता पनि ठान्दिनँ। त्यो धेरै कुरा गरेर देश बन्ने र अब कुरा मात्रै छाटेर देश बन्ने र काम नगरेर देश बन्छ भन्ने त्यो मलाई लाग्दा पनि लाग्दैन। र मैले 57 58 सालदेखि नै तत्कालीन नेकपा माओवादीको विद्यार्थी सङ्गठनमा रहेर विभिन्न यस जिल्लाका विभिन्न ठाउँहरूमा गएर 69 सालसम्म निरन्तर रूपले खटेर कामकाज गरेँ र 66 सालमा शारदा एफएमको रिपोर्टर भएर पनि मैले काम गर्ने अवसर पाएको थिएँ। काम गरेँ। काम गर्दै गर्दा मैले सबै महसुस गर्दा कम्युनिस्टमा बस्दा त्यो कम्युनिस्टभित्र रहेको जुन अहमता हुन्छ नि, त्यो अहमताले मलाई धेरै वर्ष अब चट्टै पार्टी छोडेर अन्त जाने र गएर ठुलै परिवर्तन गर्न पनि गाह्रो पर्यो र त्यहाँ बस्दा पनि काम गर्न गाह्रो पर्यो। र त्यस कारणले गर्दा फेरि हाम्रो तत्कालीन माओवादी एकीकृत माओवादी पार्टी फुट्दाखेरि डाक्टर बाबुराम भट्टराई निष्क्रिय हुनुभयो र म पनि त्यसरी नै अब गाउँमा निष्क्रिय भएर बस्नुपर्ने मेरो विचारले त्यो ठानेर त्यति बेला त्यसरी नै बसेर बाबुराम भट्टराईले तत्कालीन नयाँ शक्ति पार्टी निर्माण गरिसकेपछि मैले पनि जिल्लामा भएको पार्टीको नेतृत्वमा रहेर काम गर्ने अवसर पाएको थिएँ र संयोजक हुनुहुन्थ्यो सुमन विश्वकर्मा भन्ने र म पनि सहसंयोजककै रूपमा काम गर्नुपर्छ भन्ने चाहिँ गर्ने अवसर पाएको थिएँ। र फेरि 2074 साल मङ्सिरमा भएको चुनावमा मलाई पार्टीले उम्मेदवार सल्यान जिल्ला क्षेत्र नम्बर 2 अर्थात् खको उम्मेदवार हुने अवसर सिर्जना गरेको थियो र त्यस उम्मेदवार हुने अवसर पाएर मैले पनि चुनाव लडेको थिएँ। र चुनाव लड्ने क्रममा पार्टीको मत कम भयो। अब किन त भन्दा जनस्तरमा हाम्रो सङ्गठन थिएन, त्यस कारणले गर्दा त्यहाँसम्म गइयो। त्यसपछि हाम्रो फेरि केन्द्रमा फेरि पार्टी अर्को मधेसवादीसँग एकता हुने भयो। अब प्रत्यक्ष हामी सबैले देखेकै छौँ, मधेसवादीसँग एकता हुँदाखेरि तत्कालीन उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी फोरमसँग र फेरि जनता समाजवादी सबै मिलिसकेपछि हाम्रो जनता समाजवादी भन्ने पार्टी गठन भयो र मलाई त्यसले निकास नदिने मैले महसुस गरेँ। किन त भन्दा त्यो मधेसका लागि मात्रै लडेको र म लड्न सक्ने हिक्मत भएको मात्रै मैले महसुस गरेँ र पहाड देशका कुना कन्दरामा लड्न सक्ने पार्टी भनेको त कांग्रेस पो रहेछ। त्यो कम्युनिस्टभित्र पनि मलाई पटक पटक प्रवेश गराउनका निम्ति मलाई पटक पटक आग्रह गर्थे, भेट्थे वडा अध्यक्ष अनि त्यस्तै गरी मेयर उपमेयर सबैले मलाई गराउन चाहनुहुन्थ्यो। तर मैले त्यहाँभित्रको धेरै वर्ष त्यहाँभित्रको केही राजनीति बुझेको हुँदैन त्यहाँ मलाई गएर बस्ने र त्यहाँ त्यो पार्टीमा बसेर राजनीति गर्न सक्ने र त्यो पार्टीले निकास दिन्छ भन्ने जब मलाई लागेन, नलागिसकेपछि मैले नेपाली कांग्रेस पार्टीको एउटा जो शान्तिपूर्ण रूपले देश बनाउनुपर्छ, कसैलाई पनि पिरमर्का पार्नुहुन्न भन्ने जो नेपाली कांग्रेसले आफ्नो पार्टीको धारणा अनुसार अगाडि बढिरहेको हुन्छ, त्यो मलाई एकदमै गौरव लागेको हुँदा म आज नेपाली कांग्रेस पार्टीको सदस्यता लिन पुगेको छु र म मेरो मान्यजनहरूले भनेका सही दृष्टिकोणका साथ म जति बेला पनि अगाडि बढ्नेछु भन्ने कुरा राख्दै।